बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिउँ। चाहन्छु तिमीसँग मेरो जीवन।
वेल, यदि यहाँहरू अस्मितालाई सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँले अस्मितालाई भोट गर्नुपर्छ। अस्मितालाई भोट गर्नको लागि थाहा नै छ अस्मिताको भोटिङ कोड is 02 भनेर। अनि यो पनि थाहा छ नेपाल आइडलमा उनको यात्रा अगाडि बढाउनु छ भने त्यो भोटिङ कोड टाइप गरेर 31009 मा पठाउनु पर्नेछ भनेर।
अनि यो पनि थाहा छ अनलाइन भोट गर्न रेस्पेक्ट एन्ड राइज डाउनलोड गर्नुपर्छ भनेर। So please keep voting.
चैत मास खडेरीमा डढेलोले बनै खायो। चैत मास खडेरीमा डढेलोले बनै खायो। उसको बाटो कुर्दा कुर्दै हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो तारे हो।
सर अब यो बाल्यकालको अवस्थामा त अब अलिकति अन्जान अवस्थामा हुन्छन्, तैपनि अब हामीले बाल्य अवस्थामा त उनीहरूलाई हामीले चाहिँ त्यस्तो खालको त नेगेटिभ सोचले त हेर्दै हेरेनौँ, किनभने गीतहरू गाउनुपर्छ। अब उसको चाहिँ प्रेयर लाइनमा चाहिँ उसले चाहिँ गीतहरू गाउँदा एकदम झकिलो हुन्थ्यो अनि सबै सरहरू खुसी हुन्थे अनि उसले प्राइजहरू लिएर आउँथे। हामी कहिले पनि उसलाई नैराश्यपनमा लगेनौँ। किनभने अब अलिकति बढ्ने अलिकति त्यस्ताहरूमा अलिकति एक्टिभिटीमा अगाडि बढेपछि चाहिँ मान्छे पक्कै पनि अगाडि बढ्छ भन्ने त म आफूमाथि त्यस्तो थियो र म त्यो सोच्थेँ र मैले कहिले पनि उसलाई नपढ यताउति होमवर्क गर, होमवर्क पनि गर, त्यो पनि गर, सबै कुराहरू पुर्याएर गर्नुपर्छ। त्यसो गऱ्यो भने मान्छे एक्टिभिटीमा अगाडि बढ्न सक्छ र भोलि गएर चाहिँ निडरका साथ हरेक कुरामा चाहिँ अब होइन अगाडि बढ्न सक्छ भन्ने त म आफूमै थियो त्यो कुराहरू। त्यसरी मैले पनि उसलाई चाहिँ त्यसरी चाहिँ अब भनौँ न अब स्कुलकैदेखि स्याबास भन्थेँ होइन, त्यसरी चाहिँ मैले सपोर्टै गरेँ हो। अनि अब तपाईँको सानोमैदेखि चाहिँ अब अलिकति त्यसको लगाव त थियो नै। अनि मदरल्यान्ड भन्ने दमकको बोर्डिङमा पढाएर 7 कक्षादेखि अनि फेरि हामी काठमाडौँतिर गएर अनि काठमाडौँमा चाहिँ 7देखि पढेर अहिले 11, 12 चाहिँ यता सिसिआरसी कलेज सकेर अनि साइन्स लिएर पढेर अनि एनएमसी कलेजमा चाहिँ उसले चाहिँ बिएससी नर्स पुरा गरेको हो सर। अब अरू अब त्यही उसको एउटा भनौँ न लगाव त्यतापट्टि रहेछ र सरहरूले पनि तिमी आइडलमा जानुपर्छ भनेर योभन्दा अगाडि पनि एकचोटि एउटा नेपाल आइडल भनेर यता देशभित्र मात्रै चलाएका थिए, त्यसमा पनि पाँचौँ त भएकी थिइन्। तर अहिले चाहिँ अलि विशेष किसिमको र अलिकति ठुलो प्लेटफर्म भएको हुनाले यसमा अलिक बढी चाहिँ अलिकति सफलता पनि मिलिरहेको छ र अब हजुरको सहायताले अरू पनि सहयोग मिल्छ होला भन्ने मैले धेरै ठुलो आशा राखेको छु सर। जब त्यो पहिले योभन्दा पहिलेको नेपालभित्रको एउटा नेपाल आइडलमा उनी गएर चाहिँ गाना गाउन थालेपछि चाहिँ अनि अब अलिकति गानामा राम्रै देखेर मैले पनि गर्ने कुराहरूलाई रोक्ने कुरो छैन, गर्दै जाऊ गर्दै जाऊ, तर यता क्लास पनि राम्रो गर, किनभने साइन्स सब्जेक्ट छ, साइन्स सब्जेक्टमा चाहिँ तपाईँको अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पनि ध्यान दिने, त्यो दुइटैलाई सम्हाल्न सकिन्छ भने दुइटै लिएर जाऊ भनेर मैले चाहिँ त्यसरी सपोर्ट गर्थेँ। र अब गीत गाएरै चलाउनु पर्छ भन्ने कुरा त अब होइन, अब त्यसरी त हामीले त्यसै खास होइन, तर आएको कलालाई छिपाउनु पनि भएन भनेर जतिसम्म जान सक्छ जानलाई चाहिँ हामीले अब भनौँ न है सहयोग गरेकै हो। उसको भनाइअनुसार पहिले हामीले बुझेअनुसार 28 वर्षभन्दा यता चाहिँ बिहे नगर्ने भन्ने खालको एउटा उसको एउटा प्रतिबद्धता पनि छ। त्यसबिचमा अब आफ्नो क्यारियरलाई चाहिँ अगाडि बढाउने दुईवटा पाटो छ उसको, त्यो दुइटै पाटोमा अलिकति सक्षमता अलिकति केही न केही देखिन्छ पनि, अनि मात्रै म म्याच्योर भएर बिहे गर्ने भन्ने उसको प्लान छ। अब हामीले उसलाई नाइ पनि भनेका छैनौँ, गर्नै पर्छ पनि भनेका छैनौँ।
अब उसले अहिले अब बिएससी नर्सिङ सकेर जस्ट अब यो तपाईँको आइडलमा त्यहाँसम्म पुग्दा अब हाम्रो फ्यामिली सम्पूर्ण परिवारहरूमा हामी नै एकदमै चाहिँ अब रौनक आएको छ। अब यस्तै यस्तै गरेर उसले चाहिँ भर्खरको अब यो प्रतिभालाई अगाडि बढाउँदै गरे अवस्थामा सट्टकै बिहे गरिदिने अलिकति राम्रो हुँदैन र सम्भवतः अब उसको इच्छा अनुसारै गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो कुरो भविष्यले बताउनेछ। हजुर, त्यो विषयमा हजुरहरूले भन्नुभयो होइन, अब म खासै त्यस्तो गीताङ्गे त होइन, तर अब एउटा लाटोले पनि गुनगुनाउँछ अथवा गुङ्गाले पनि गुनगुनाउँछ, अन्धाले पनि गुनगुनाउँछ, हरेक मान्छेमा यो भनेको हुन्छ नै हुन्छ। अब त्यसमध्ये अब मेरो बाल्यकाल यसो अलिकति भनौँ न 14-15 वर्षकोमा अरूहरूले गाएको सुनेर बाख्रा गाई बस्तु चराउन हिँडे बेला गाउँतिर पहाडतिर, अब त्यहाँहरू अब जवान भएका केटीहरू अब पहाडतिर त राई लिम्बूहरू बढी भएको ठाउँ त्यहाँ त्यस्तै गरेर गीत गाउँथे। बुवाले भन्नुभयो लिम्बू गीत गाउँथ्यो भनेर भन्नुभयो होइन। हो अलिअलि थोर थोरै, तर अब कहाँ हाम्रो त्यस्तो एउटा साङ्गीतिक मयको हुन्थ्यो र अब सिम्पल किसिमको हुन्थ्यो। अब त्यसलाई कसरी चाहिँ गायक भनेर भन्नु र तैपनि अब यो कताबाट अब छोरीले त्यहाँबाट अब कुल खानदानीबाट लिएर आए, अब यसलाई जगेडा गर्दै अगाडि बढाउनुपर्छ भन्ने मेरो ठुलो विचार छ। अब यसमा मैले सानैदेखि म आफू पनि इन्ट्रेस्ट त थिएँ, अब आफ्नो पारिवारिक स्थितिले हामीलाई त्यसरी त्यसमा अलिकति अगाडि बढ्न मिल्दैन थियो, राम्रो त हुँदैन, तैपनि अब बुढेसकालमा तैपनि यसो अब अनुरोध गरिहालौँ, म अलिकति थोरै गाउँछु है त। यो एउटा पाराको भयो। अर्को पाराको के छ भने हेम्बा मायाको लेटङ पर्यो संसार आम्बु अन्तरे आम्बु अन्तरे। यस्तै हो सर, मैले अब अहिले बिर्सिसकेँ सबै, यस्तै छ है सर, सबै साधारण यस्तै।